Please watch GS News Pokhara.
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँलाई आज हामी एउटा यस्तो स्टोरी सुनाउँदैछौँ उहाँकै मुखबाट। उहाँको मेहनत साँच्चै लोभ लाग्दो छ। जसले 500बाट जागिर सुरु गरेको थियो, आज उहाँ एउटा पोखराको प्रतिष्ठित रिसोर्टको मालिक हुनुहुन्छ।
अलिकति खुसी पनि छु र अलिकति भावुक पनि छु, किनकि मैले अघि भर्खरै मात्रै मेरो 5 वर्ष पुरो भएको मेरो कर्मचारी 9जना कर्मचारीहरूलाई यहाँ जसरी सम्मान गर्नुभयो, किनकि मैले उहाँलाई सम्झिँदाखेरि मलाई अलिकति भावुक पनि हुन्छु, किनकि मैले मेरो जुन रिसोर्ट यो सञ्चालन हुँदाखेरि कोभिड लकडाउनको कारणले गर्दाखेरि देशै ठप्प थियो, संसार ठप्प थियो र मैले मेरो जो कर्मचारीहरू मैले मेरो रिसोर्ट सञ्चालन गर्दाखेरि मैले दुई चारजना मात्रै, तपाईँले थाहा पाइसक्नुभयो, 9जना 10जना मात्रै मैले लिएर मैले मेरो रिसोर्ट चाहिँ मैले सञ्चालन गरेको थिएँ। त्यस मानेमा मलाई अलिकति, किनकि मैले जो एक्सपेक्ट गरेको थियो, मैले अहिले हामी जो लगभग 80जनाको कर्मचारी हाराहारीमा छ, मैले 80जनालाई नै मैले चाहिँ लिएर साथमा ग्रान्ड ओपनिङ गर्छु भन्दाखेरि यो संसार, यो देश नै पुरै ठप्प भएको अवस्थामा मैले यो होटल मैले रनिङ गर्नु परेको अवस्था थियो। र मलाई याद छ होइन, अब यो के कति चाहिँ अब कोभिडमा अब मेरो साथीभाइले पनि ज्यान गुमाउनु भयो, कति कर्मचारीले पनि ज्यान गुमाउनु भयो। त्यस्तो अवस्थामा पनि मेरो कर्मचारी भाइ बहिनीहरूले कस्टमरहरूलाई सेवा दिने क्रम चाहिँ निरन्तर राख्नुभयो उहाँले आफ्नो ज्यानलाई पनि बाजी राखेर, किनकि त्यो अवस्था सम्झ्यो भने सबैलाई त्यो अवस्था सम्झ्यो भने कहले लाग्दो अवस्था थियो। त्यस कारणले गर्दाखेरि म अलिकति भावुक पनि भएँ र खुसी पनि के मानेमा छु भन्दाखेरि जसरी हामीले बरपिपल रिसोर्टलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा हामीले चिनाउने हामीले एउटा मौका एवं यो चाहिँ के भनौँ, हामीले जुन मौका पायौँ र तपाईँहरूकै साथ र सहयोगले, र मैले त कर्मचारी पनि भन्दैन, म चाहिँ मेरो फ्यामिली, मेरो परिवार भन्छु तपाईँहरूलाई। मेरो परिवारले जसरी आफ्नो सम्झेर आफ्नै हो भनेर तपाईँहरूले होइन यसरी बरपिपल रिसोर्टलाई माया गर्नुभएको छ होइन, यो उचाइमा पुर्याउनु भएको छ। म तपाईँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। मलाई मेरो थोरै म मेरो जीवनीको पनि म तपाईँलाई सर्टकटमा भन्न चाहन्छु। म 2053 सालमा लमजुङबाट एसएलसी दिइसकेपछि, एसएलसी दिएको 4-5 दिनमा म पोखरा आएँ। मेरो एउटा लक्ष्य थियो, म टुरिज्ममा कसरी म टुरिज्म व्यवसायी हुन सक्छु भनेर। तपाईँलाई अचम्म पनि लाग्न सक्छ। म तपाईँलाई चाहिँ तपाईँहरू जस्तै कर्मचारी, तपाईँहरू जस्तै भएर मैले काम गर्ने सिलसिलामा धेरै होटल रेस्टुरेन्ट त्यो बेलामा सजिलोसँग काम पाउँथेन होइन। मैले धेरै ठाउँमा काम खोज्नलाई भौतारिँदै भौतारिँदै मैले सुरुमा स्टार्टिङमा मैले ड्याम साइडबाट मैले 500 रुपियाँ तलब मन्थली सेलेरीमा मैले काम गरेर म अहिले यो ठाउँमा पुगेको छु। म असाध्यै खुसी छु यो मानेमा। भनिन्छ नि, घोडा चढ्ने मान्छे लडिन्छ। मैले काम गरेर 500 रुपियाँ, 1000 रुपियाँ, 2000 गर्दै गर्दै मैले सेलेरी पाएको पैसा मैले वर्षौँसम्म मैले जम्मा गरेर मैले होटल, दुईवटा होटल चलाएँ।
हो, किनकि मैले भने नि घोडा चढ्ने मान्छे लड्छ। म दुईटा होटेलमा मैले कमाएको पैसा सबै चाहिँ पहिला एउटा होटल हिमालयन कन्ट्री लज भन्ने तपाईँले सुन्नुभयो होला, सायद यो गौरीघाटको भित्रपट्टि छ। मैले त्यो होटल चलाएँ र द्वन्द्वकालमा जो राज परिवार संस्था राज परिवारको जो घटना भयो त्यसपछि पर्यटकहरू आउन छाड्यो, त्यसपछि मेरो होटेल डुब्यो र त्यसपछि फेरि म आफ्नै गन्तव्यमा म फेरि कामकै सिलसिलामा म काम गर्न फर्केँ पुरानै ठाउँमा। फेरि एक दुई वर्षपछि मैले थोरै पैसा फेरि जम्मा गरेँ। त्यसपछि मैले होटल आइसल्यान्ड गेस्ट हाउस चलाएँ। त्यसमा पनि मैले पुरै पैसा डुबाएर म फेरि फर्केँ काममै। त्यसपछि मैले यो निरन्तर मैले जिन्दगीमा कहिले पनि हरेस खाइनँ, किनकि म घरबाट निस्किँदाखेरि नै म पर्यटन व्यवसाय गरेरै म छाड्छु, म एक दिन म धेरैभन्दा धेरै कर्मचारीलाई रोजगारी दिन्छु भनेर मैले यो लक्ष्य लिएको थिएँ। त्यसपछि मैले सिल्भर अक्सिन होटल चलाएँ। सिल्भर अक्सिन होटल चलाइसकेपछि मैले जुन मेरो लक्ष्य थियो, त्यसपछि मैले चाहिँ निरन्तर मैले चाहिँ 20-25 वर्षको, अहिले म 30 वर्ष लाग्यो यो पर्यटन क्षेत्रमा। त्यसपछि मैले बिस्तारै बिस्तारै मैले चाहिँ लिएको लक्ष्यहरूलाई मैले पछ्याउँदै पछ्याउँदै मैले अहिले यो रिसोर्ट बनाउन म सफल भएँ। यो रिसोर्ट पनि तपाईँहरूलाई थाहा छ, 12-15 वर्ष पहिले यो बाटो थिएन, यो भिरालो जग्गा, सबैले मलाई गाली गर्थ्यो, किन लियो यस्तो ठाउँमा, किन यस्तो ठाउँमा चाहिँ होटल बनाउनुहुन्छ तपाईँ भनेर मेरो साथीभाइले मलाई, धेरै साथीभाइले मलाई गाली गर्नुभयो। अब तपाईँलाई थाहा छँदैछ, मान्छेले पर्यो भने, बाध्यता भयो भने मान्छेले जे पनि भने, मैले चाहिँ भिरालै भए पनि म लिन्छु, किनकि मसँग पैसा प्रशस्त थिएन, मसँग सम्मरमा किन्ने, सेन्टरमा किन्ने पैसा थिएन। त्यो बेलामा यो जङ्गल थियो, भिर थियो, त्यो बेलामा मैले यो जग्गा खरिद गरेँ। त्यसपछि मैले एउटा भिजनरी मैले बनाएँ, मैले यसमा केही न केही बनाउनुपर्छ, रिसोर्ट बनाउनुपर्छ। रिसोर्ट बनाएपछि मैले धेरै कर्मचारीलाई मैले चाहिँ काम दिनुपर्छ, आफ्नै देशमा रोजगारी दिनुपर्छ भनेर मैले रिसोर्ट 3 वर्ष लगाएर बनाएँ। बनाइसकेको मैले अघि नै भनिसकेँ तपाईँलाई, चैतमा लकडाउन भयो, वैशाखमा हाम्रो होटल ओपनिङ थियो। त्यो अवस्था अलि गम्भीर थियो, त्यस कारणले गर्दाखेरि मैले एउटा म निराशा, म भावुक पनि भएँ, म खुसी पनि छु, यो मानेमा मैले भनेको छु। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्दछु, कामको सिलसिलामा उतार चढावहरू आउँछ, तपाईँले आफ्नो काममा तपाईँले योभन्दा अझै मिहिनेत गर्नुहोस्, योभन्दा अझै हामीले बर्ड पिपल रिसोर्टलाई हामीले कहाँसम्म हामीले चाहिँ कसरी, मैले भनिसकेँ अन्तर्राष्ट्रिय रूपमा हामीले यो वर्ष मात्रै मैले 2 वर्ष हाम्रो सेल्स डाइरेक्टर मिरु नकर्मी र म जर्मनीमा आइटिबी प्रोग्राममा गएर हाम्रो रिसोर्टले एउटा प्रेजेन्ट गर्यो अन्तर्राष्ट्रिय रूपमा। यो तपाईँहरूलाई खुसीको कुरो हो। र मैले भन्नुपर्दाखेरि तपाईँले जो रिसोर्टमा, यो रिसोर्टमा तपाईँले आफ्नै सम्झेर तपाईँले गर्नुभएको छ, फेरि पनि गर्नुहोस् र हाम्रो भविष्यमा भाग्य र तपाईँ सबैको साथ र सहयोग पायो भने हामीले अब अलरेडी मैले घान्द्रुकमा एउटा यसकै ब्रान्च हामीले यो सिजनबाट छिटै सुरु गर्दैछ र हामीले त्यहाँ चाहिँ घान्द्रुकमा एउटा पर्यटकीय स्थल, नेपालको एउटा पर्यटकीय स्थल घान्द्रुकमा हामीले 40 बेडरुमको होटेल यसै अक्टोबरको 1 तारिकबाट हामी सञ्चालन गर्दैछौँ। यो रिसोर्टको यो बुटिक होटेल हो। यो होटलको नाम मैले आरजे बुटिक होटेल भनेर नामाकरण पनि गरिसकेको छु। त्यसमा मैले फेरि थप 10-15 जनालाई मैले फेरि रोजगारी दिनेछु, होइन। अब त्यसरी नै मैले फेरि मेरो चाहिँ फ्युचरमा प्लानिङ पामेमा अलरेडी मेरो चाहिँ फार्म छ, हाम्रो फार्म छ, तपाईँलाई जानकारी नै छ। यसमा हामीले फ्युचरमा चाहिँ एउटा प्लानिङ के गर्दैछ भने एउटा रिट्रिट योगा एउटा मेडिटेसन सेन्टरको एउटा एग्रो टुरिज्मको लाई पनि मैले विकास गर्नुपर्छ भनेर मैले एउटा नक्साको तयारी गर्दैछौँ। त्यसलाई हामीले एउटा पोखराकै नमुना बनाउने मेरो लक्ष्य छ, किनकि त्यो एउटा लगभग 50-60 रोपनीको एरियामा मैले चाहिँ अहिले चाहिँ हामीले भेजिटेबल फल, त्यहाँ फलफुलहरू उमारेर हामीले चाहिँ जसरी रिसोर्टलाई अहिले ताजा भेजिटेबल फलफुलहरू हामीले त्यहीँबाट हामीले गेस्टहरूलाई खुवाउने काम पनि हामीले गरिरहेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने मेरो प्यारो कर्मचारीहरूलाई तपाईँ नातिनुहोस्, तपाईँहरू कति पनि नातिनुहोस्। तपाईँहरूको चाहिँ काममा हामीले पनि ध्यान दिएको छौँ, तपाईँहरूको मूल्याङ्कन पनि हामीले गराएको छौँ। तपाईँहरूको मूल्याङ्कन सही ठाउँमा सही टाइममा तपाईँहरूको मूल्याङ्कन भएन भने तपाईँले तपाईँहरूको एचओडी हेडलाई भन्नु सक्नुहुन्छ। यसमा पनि सुनवाई भएन भने तपाईँले डाइरेक्ट चाहिँ मलाई तपाईँले भन्नु सक्नुहुन्छ। म जहिले पनि हिजैदेखि म आफै पनि कर्मचारी भएको कारणले गर्दाखेरि म कर्मचारीहरूलाई म जहिले पनि म सेवा, तपाईँलाई फेसिलिटी मैले के दिनुपर्छ, होइन, कसरी चाहिँ आफ्नो कर्मचारीहरूलाई ग्रोइङ गर्नुपर्छ, कसरी विकास गर्नुपर्छ भन्नेमा म सधैँ चिन्तित छु। र म भविष्यमा पनि तपाईँहरूलाई यसरी नै अर्को वर्षहरूमा पनि तपाईँहरूलाई म यसरी नै नृत्य, यसरी नै तपाईँहरूको चाहिँ एउटा जमघट, यसरी नै तपाईँहरूको काम क्रियाकलापलाई पनि म मध्यनजर गर्दछु। यो छैठौँ वर्षमा प्रवेश गर्न गइरहेको बरोपिपल रिसोर्टको तर्फबाट, मेरो फ्यामिली, मेरो परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई र तपाईँहरूको कार्य पनि सफल होस् भन्ने म भन्न चाहन्छु।